तपाईँको बुवा कहाँ हुनुहुन्छ?
मेरो बुवा चाहिँ इन्डिया हुनुहुन्छ अहिले।
इन्डिया हुनुहुन्छ। मेरा दाजुभाइ अहिले घरमा गन्ने हो भने धेरै जस्तो अधिकांश दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुन्छ, तडपिरहनु भएको छ अर्का देशमा। तपाईँको बुवाले कतिपटक मनमा चोट खाइरहनु भयो होला अर्काको देशमा, होइन?
हामीले छोड्नुहुन्न कि यो पुलिसले नि हामीलाई सपोर्ट गर्नुपर्छ कि।
प्रहरीले पनि यो वर्षमा सर्वाधिक बढी राजीनामा दिइरहेका छन्। उच्च पदस्थले जे पाते आदेश दिने, प्रहरीहरू यसरी खटिएर अनि यस्तो डेट एक्सपायर भएको अश्रु ग्यास जनतालाई हान्नुपर्ने, तिनीहरूका दाजुभाइ दिदीबहिनीहरू छन् नि। यहाँ कतिको प्रहरीका छोरछोरी पनि छन्, यहाँ आइरहेछन् अहिले।
पुलिसले आफ्नो पावर देखाएछन् क्या हाम्रो अगाडि। हामीसँग केही छैन, उनीहरूसँग शक्ति छ, बन्दुक छ, ग्यास छ, त्यो देखाउनु भएन नि त। हामी जस्तो जनतामाथिहरू तिनीहरूले देखाउने।
हाम्रो पुस्ताको हाम्रो हो
देशको जुन सीमा सुरक्षा गर्न सकिरहेको छैनन्, त्यो जुन भ्रष्टाचारी नेताहरूलाई छोप्न सकिरहेको छैनन्, हामी जस्तो निर्दोषलाई अझै आवाज उठाउँदैमा यसरी भगाएपछि हामीले कसरी गर्न सकिन्छ?
हाम्रो पुस्ताको एउटा मात्र हाम्रो पुस्ताको एउटा मात्र शक्ति छ सामाजिक सञ्जाल, त्यो पनि यिनीहरूले प्रतिबन्ध लगाए।
हो, त्यही हो।
अनि हामी त जे गरेर जनतालाई कठपुतली बनाइराख्ने, हामी जे गरे हुन्छ भन्ने छ नेताहरूलाई।
हामी ठाउँ ठाउँमा यसरी जुन जागरण जनताहरूको गर्न नसके कसरी हुन्छ त देश परिवर्तन?
लाज इमान सबै बेचेर खाइसके यिनीहरूले।
पुलिसले नै सपोर्ट गरिरहेको छैन। पुलिस सबै पुलिसहरू मिलिरहेको नेताहरूसँग, जति पछि यो नेताहरूलाई हटाएपछि आफूहरूले नि खान पाइन्न भन्ने छ त पुलिसहरूलाई नि भित्रभित्र।
जे बोले नि भएको छ, जसो गरे नि भएको छ।